एक दिन एउटा बाबु अनि उसको सानो छोरा आफ्नो गाउँदेखि अर्को गाउँको यात्रा गर्न पर्ने भयो। तर उनीहरू जाने बाटोमा एउटा खोला छ, जुन खोला चाहिँ उनीहरू तरेर जानुपर्नेछ। बाउले आफ्नो सानो छोरालाई लिएर यात्रा सुरु गरे। अनि जब उनीहरू त्यो खोलाको नजिक मात्र पुगेको थियो, अचानक यस्तो हुरी बतास चल्न थाल्यो, यस्तो हावा हुरी आयो, अनि त्यो उनीहरू तर्न पर्ने खोला पनि बढेर आयो। अनि बाउले छिट्टो छिट्टो हतार हतार आफ्नो छोरालाई भन्छ, छोरा मेरो हात पक्र, हामी खोला तर्नुपर्छ भनेर भन्छ। अनि त्यति बेला छोराले नसुनेको जस्तै गर्छ। फेरि बाउले भन्छ, सुनेन, मेरो हात पक्र भनेको भनेर भन्छ। फेरि पनि त्यति बेला छोराले नसुनेको जस्तै गर्छ। अनि तेस्रोचोटि पनि बाबुले, होइन सुनिनस्, मेरो हात पक्र न, हामी तर्नुपर्छ यो खोला भनेर भन्छु भन्दा पनि छोराले मान्दैन। अनि त्यतिकै नसुने जस्तै गर्छ। अनि बाउले हतार हतार उसको हात च्याप्प समात्छ, छोराको हात समातेर दुईजना त्यो खोला तरेर पारी जान्छ। जब खोला तरिसक्छ नि, तब बाबाले छोरालाई भन्छ, तँ किन अटेरी भएको हँ? मैले तिमीलाई तिन ताल जस्तो तिमीलाई कराई कराई भने मेरो हात पक्र, यो खोला तर्नुपर्छ भने तिमीले त मेरो कुरा मान्दै मानेनौ, किन नमानेका हँ छोरा भनेर प्रश्न गर्दा छोराले यस्तो मिठो उत्तर दिन्छ। छोराले भन्छ, बाबा तपाईँले मलाई जब मेरो हात पक्र भन्दै थियो त्यति बेला मैले सोचेँ म चाहिँ तपाईँभन्दा यति बेसी कमजोर छु, किनकि म तपाईँको छोरा हो। यदि मैले तपाईँको हात पक्रेर यो खोला तरेँ भने मैले अवश्य पनि तपाईँको हात मैले छोडी पठाउँथेँ, किनकि मसँग त्यति बल छैन, त्यति तागत छैन कि म यो खोलाभित्र तपाईँको हात पक्रेर म अगाडि बढ्न सकूँ। मेरोमा त्यतिको तागत छैन, म कमजोर छु तपाईँभन्दा। तर मलाई थाहा थियो तपाईँ मभन्दा धेरै बलियो हुनुहुन्छ, तपाईँ मभन्दा धेरै बलियो हुनुहुन्छ। तपाईँले चाहिँ यदि मेरो हात पक्रिनु भयो भने चाहिँ मलाई त्यो खोलाको बाढमा छोड्नुहुन्न, यो हुरी बतासमा तपाईँले मलाई छोड्नुहुन्न। तपाईँले समात्यो भने चाहिँ म सुरक्षित हुन्छु भन्ने कुरा थाहा थियो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई समातिनँ, तर तपाईँले मेरो हातलाई पक्रिनु भयो भनेर बुबालाई उत्तर दिन्छ। आजको कथाबाट हामीले सिक्न पर्ने कुरा के छ भने, प्रिय, हामी पनि हाम्रो जीवनमा हामी मानिस जाति कमजोरी बोकेका मान्छे हौँ। अनि हामी हाम्रो जीवनको यात्रा गर्दै गर्दाखेरि कस्तो हुरी बताससँग लड्न पर्छ, कस्तो बाढहरूसँग हामी हाम्रो जीवनमा आइपर्छ थाहा छैन। तर जब जब यस्तो सिचुएसन आउँछ, जब जब हामीले तर्न नसक्ने खोलाहरू तरेर जान पर्ने हाम्रो यात्राहरू हुन्छ, त्यति बेला हामीले हाम्रो स्वर्गको बुबा, हाम्रो पिता, हाम्रो परमेश्वरलाई भन्नुपर्छ, परमेश्वर तपाईँले मलाई पक्रिनुहोस्। किनभने तपाईँ र मेरो ईश्वर नि हामीभन्दा कैयौँ गुणा शक्तिशाली हुनुहुन्छ, कैयौँ गुणा उहाँ हामीभन्दा बलियो हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीले त्यो सिचुएसनमा, त्यो परिस्थिति जहाँ चाहिँ खोला बढेको जस्तै हाम्रो जीवनको यात्रामा थुप्रै कुराहरू, बाढहरू हाम्रो जीवनमा आइराखेको हुन्छ, हाम्रो जीवनको यात्रामा धेरै यस्ता प्रकारको हुरी बतास आइराखेको हुन्छ। हौ त्यो सिचुएसनमा हामीले पनि पिता मेरो हातलाई पक्रिनुहोस् भनेर चाहिँ हामीले यदि त्यो भरोसामा हामीले हात दिन्छौँ भने नि हामी त्यो हावाहुरीले हामीलाई कुनै पनि नोक्सानी गर्ने छैन। हाम्रो जीवनको त्यस्ता नदीहरू त, त्यस्तो खोलाहरू त कैयौँ हामीले तरेर अगाडि बढ्न सक्छौँ। तर यति चाहिँ हो, त्यो नानीले जस्तै हामीले भन्नुपर्छ, तपाईँमाथि म भरोसा राख्छु। त्यति बेला हामीले भन्न सक्नुपर्छ, पिता मेरो हातलाई पक्रिनुहोस् भनेर। हाम्रो ईश्वरलाई भन्नु सक्नुपर्छ, हे ईश्वर तपाईँ मभन्दा बलियो हुनुहुन्छ, मेरो हातलाई पक्रिनुहोस्। त्यो नानीको सोच जस्तै साँच्ची नै त्यो अवस्थाहरूमा त्यस्तो हुरी बतास चल्दै गर्दा हाम्रो जीवनको यात्रामा डिफिकल्ट सिचुएसनहरूमा हामीले पनि हाम्रो स्वर्गीय बुबालाई पिता मलाई पक्रिनुहोस् भन्यो भने नि पिताले पक्रेको हात चाहिँ नि जस्तै परिस्थितिमा पनि कहिले पनि छोड्नुहुन्न। आजको कथाबाट यही कुरा यहाँबाट भन्न चाहन्छु। तपाईँ त्यस्तो सिचुएसनमा भएर जाँदै हुनुहुन्छ, डिफिकल्ट सिचुएसनमा तपाईँ हुनुहुन्छ अहिले, तपाईँको जीवनको यात्रामा त्यसरी नै हुरी बतास चलिराखेको छ, तपाईँको जीवनको यात्रामा त्यसरी नै बाढहरू आइराखेको छ भने, समस्याको खोलाहरू बढ्दैछ भने तपाईँले यति बेला परमेश्वर पितालाई भन्नुहोस्, पिता मलाई पक्रिनुहोस्। अनि पिताले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले हामीलाई बलियो गरी पक्रिनुहुन्छ भन्ने आजको सन्देश यहाँलाई छोड्दै फेरि पनि अर्को कथालाई लिएर उपस्थित हुनेछु। तबसम्म मेरो यो पेजको कथाहरूलाई सेयर गरिदिनु होला, फलो गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। Thank you.